शिक्षा वित्तीय समृद्धिको सारथी।
स्टक मार्केटमै राख्ने, लङ टर्मको हिसाबले राख्ने, भ्यालु इन्भेस्टमेन्ट गर्ने हो भने फेरि पनि लगानी राखिराख्नुपर्ने सेक्टर बैंक वित्तीय संस्थाहरू नै हो। तर अब स्ट्राटेजी कसरी बनाउने त भन्दाखेरि यस्तो खालको फन्डिङ मेकानिजम छ जसमा तपाईँको कस्ट अफ फन्ड नै हाई छ भने चाहिँ बैंकहरूको सेयर लिएर अहिले हुँदैन लङ टर्म इन्भेस्टमेन्टको लागि। त्यसकारण आफ्नो इक्विटीबाट जस्तो भनौँ न बैंकमा बसिराखेको पैसाहरू छ, त्यसमा कति आउँछ 3% 4% आउँछ भने कम्तीमा मलाई 9% 10%सम्म आयो भने बैंकमा राखेको पैसाभन्दा त मैले ठिकै गरेँ नि त, एटलिस्ट डबल कमाएँ भन्नेहरूको लागि मात्रै हो अब चाहिँ, होइन। त्यसकारण कहिलेकाहीँ अब क्यापिटल गेन भनेको एकदमै कम हुन्छ बैंकमा, हामीलाई थाहै छ, तैपनि हुन्छ वर्षमा दुई चारवटा स्विङहरू आउँछन् जसले गर्दाखेरि त्यसबाट केही कमाउन सकिएला, त्यो आफ्नो ठाउँमा छ। तर लङ टर्मको लागि चाहिँ एकदमै विचारै गरेर फन्डामेन्टलहरू धेरै विचार गरेर सीमित बैंकहरूको मात्र लिनुपर्ने।